दिउँसभरि बयान गराएको छ। यो त मेन्टल ह्यारासमेन्ट गर्ने हिसाबको भएको छ नि, जुन गतिविधि सरकारबाट भएको छ, राज्य संयन्त्र युज गरेर राति सुतिसकेको मान्छेलाई लिएर मेन्टल ह्यारासमेन्ट पूर्ण तरिकाले लिएर गएको छ। यो कुराबाट चाहिँ हामी चिन्तितै भएर मानव अधिकार आयोगमा चाहिँ उजुरी दिन आएका छौँ।
हजुर
आज हामीले उजुरी दर्ता पनि गरायौँ।
हजुर।
जुन रवि लामिछानेले हिरासतमा भोग्नुभएका कुराहरू लगायत आफन्तहरूसँग भएका कुराहरू सम्पूर्ण कुराहरू लेखेको डायरी त पर्सनल हुन्छ होला नि त। त्यो डायरी चाहिँ उहाँहरूले केही समय राख्नु भएको छ। अदालतमाथि विश्वास छ, हामीले एउटै विश्वास गर्न सक्ने भने अदालत हो, अदालतले न्याय दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यो तरिकाले लाँदा चाहिँ हामी यो देशमा धेरै घटनाहरू देखाएको छौँ, मदन भण्डारीको घटनाहरू देखाएको छौँ, तिन डाँडै राजदरबारका हत्याहरू देखाएको छौँ। यी टाइपका कुराले हामी पारिवारिक हिसाबमा बहुत अत्यन्त चिन्तित भएर मानव अधिकार आयोगमा आएका छौँ। हजुरहरूले लगायत सम्पूर्ण मानव अधिकार कर्मी, राजसभाका शुभचिन्तक, स्पेसल्ली रवि लामिछानेलाई माया गर्ने सबैले यसमा आवाज उठाइदिनुहोस्। त्यति नै हो हाम्रो भन्नु।
भनेपछि चाहिँ जो राति उहाँलाई लिएर गयो त्यो विषयमा चाहिँ आपत्ति हो, यो चाहिँ मानव अधिकारको हनन भयो भन्ने तपाईँहरूको बुझाइ हो।
स्पष्टै हो। हजुरहरूलाई के लाग्छ? होइन, त्यस्तो होइन होला त। यो घटनाबाट राति दिउँसभरि बयान गराएको छ। यो त मेन्टल ह्यारासमेन्ट गर्ने हिसाबको भएको छ नि, जुन गतिविधि सरकारबाट भएको छ, राज्य संयन्त्र युज गरेर राति सुतिसकेको मान्छेलाई लिएर मेन्टल ह्यारासमेन्ट पूर्ण तरिकाले लिएर गएको छ। यो कुराबाट चाहिँ हामी चिन्तितै भएर मानव अधिकार आयोगमा चाहिँ उजुरी दिन आएका छौँ।
हजुर
आज हामीले उजुरी दर्ता पनि गरायौँ।
हजुर। अब तपाईँ लगायत निकिता म्याडममाथि मानव अधिकार आयोगका पदाधिकारीहरूसँग बस्नुभयो, यद्यपि हामीहरूलाई चाहिँ त्यहाँभित्र जान दिइएन, त्यहाँभित्र के भन्यो उहाँहरूले, चाहिँ के कुरा गर्नुभयो मानव अधिकार आयोगका सदस्यहरूले?
उहाँहरूले दर्ता गर्छौँ, हामी यसलाई छानबिन गर्छौँ, हामी हेर्छौँ भन्नुभएको छ। अरू खास त्यति धेरै लामो बहस भएन। उहाँहरूले हामी सघाउँछौँ तपाईँहरूलाई, के हो हामी स्पष्ट छानबिन गर्छौँ, त्यसको सत्य तथ्य पत्ता लगाएर हामी अगाडिको प्रोसेस अगाडि लैजान्छौँ भन्नुभयो। राम्रो।
उजुरीमा एउटा मात्रै कुरा उल्लेख छ कि त्यो राति लगेको, अर्को फेर पछिल्लो समय आइरहेको छ उहाँले लेखेका केही कागजहरू, उहाँको डायरी नै जफत गरिएको छ भन्ने यावत कुराहरू आइराखेका छन्, त्यो सम्बन्धी पनि लेख्नु भएको छ के हो उजुरी?
डायरीको विषयमा लेखेका छौँ, तर डायरी चाहिँ डायरीको जुन रवि लामिछानेले हिरासतमा भोग्नुभएका कुराहरू लगायत आफन्तहरूसँग भएका कुराहरू सम्पूर्ण कुराहरू लेखेको डायरी त पर्सनल हुन्छ होला नि त। त्यो डायरी चाहिँ उहाँहरूले केही समय राख्नु भएको छ, त्यो दिनुभएको छैन।
केही समय राख्नु भएको छ भने चाहिँ पछि दिने शर्तमा राख्नु भएको छ अथवा?
त्यो केही त जानकारी नै नभइकन राख्नु भएको छ। त्यो थोरै हामीले उल्लेख गरेका छौँ त्यहाँनिर, त्यो पनि कुरा उल्लेख छ।
अब मानव अधिकार आयोगबाट केही आश्वासनहरू आएको छ तपाईँलाई, अब यस्तो गर्छौँ उस्तो गर्छौँ यस्तो हुन सक्छ भनेर?
उहाँहरूमाथि हामीलाई विश्वास छ, किनभने अब मानव अधिकार संस्थाले पनि हेर्दैन भने यो केस चाहिँ अब राज्य त पुरै खिलाफमै देखिन्छ होइन। त्यो पनि मानव अधिकारले पनि यो घटनालाई त हेर्छ भन्ने विश्वास छ। विश्वास गरौँ, अब विश्वासै गर्ने बाहेक हामीसँग आधार पनि छैन।
अब निकिता म्याडमको हजुर भान्जा पर्नुहुन्छ होइन, अब भान्जा हुनुहुँदो रहेछ, उहाँ पनि यहीँसम्म आएर जानुभयो, यद्यपि बोल्न सक्ने अवस्थामा छैन, तपाईँहरूले भनिसकेपछि हामीले धेरै करकाप गरेनौँ।
हजुर हजुर।
के छ उहाँको अवस्था, के भन्नुहुन्छ? उहाँसँग त अब सभापतिज्यूको कुरा हुन्छ कि हुँदैन, अहिले कस्तो छ
होइन, त्यस्तो सहज तरिकाले त न हाम्रो कानुन व्यवसायीले भेट्न पाएका छन्, न हामी परिवारको सदस्यले नै भेट्न पाएका छौँ। त्यति धेरै सहज तरिकाले भेट्न त पाएको छैन। उहाँले भन्दा पनि जुन हिसाबले अनुसन्धानमा जुन तरिकाहरू अपनाइएको छ त्यसले त मेन्टल्ली डिस्टर्बेन्स नै देखिन्छ माइजूमा पनि। त्यो टाइपमा त्यही भएर माइजूले प्रष्ट यहाँ हजुरहरूसँग खासै माइजूले त्यति धेरै मिडिया फेस पनि गर्नुहुन्न एक्चुअल्ली। अनि त्यसमाथि पनि यो जुन सिचुएसनहरू देखिरहेको छ त्यो भएर माइजू बोल्न नचाहनु भएको मेन चाहिँ त्यही नै हो।
उहाँको भनाइ चाहिँ अब के छ त, कसरी के गर्नुपर्छ अब?
होइन माइजू हामीहरू सबैलाई अदालतमाथि विश्वास छ। हामीले एउटै विश्वास गर्न सक्ने भने अदालत हो, अदालतले न्याय दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।